विशेष अहिले हामी 43 नम्बर समष्टि अम्बियोक चियाबारीको अप्पर राई गाउँमा छौँ र म भन्दै थिएँ, म धेरै वर्ष अगाडिदेखि यस ठाउँमा आएको र आज भने यो बाटोको शिलान्यास भइसकेको छ। म यहाँ केही कुराकानी गर्न चाहन्छु। हजुरको नाम?
मेरो नाम कमल माइरा।
बाटो आउँदा कति खुसी हुनुहुन्छ?
अब खुसी नै छु नि, एकदमै खुसी।
एकदमै खुसी हुनुहुन्छ है। कसलाई धन्यवाद दिन चाहनुहुन्छ यस्तो बाटो आइरहेको छ?
अब जसले बाटो बनाएको छ उसलाई धन्यवाद दिनु।
खुसी हुनुहुन्छ। पहिला पहिला तपाईँहरू तलबाट पैदल हिँड्नुहुन्थ्यो, अहिले कहाँसम्म यो बाटो रफली आइरहेको छ?
हजुर,
यहाँ चाहिँ आइरहेको छ है
यहाँसम्म चाहिँ ठुलो यो पिकअपहरू आउँछ।
पिकअपहरू है। र बाटो आउँदा कति खुसी हुनुहुन्छ
एकदमै खुसी छौँ हामी।
है?
यहाँदेखि बेसी खुसी त के, हामीलाई त यही बाटो नै चाहिएको थियो। तर बाटो चाहिँ क्लियर हुनुपर्छ।
एकदमै एकदम सफा है, एकदम
अब यहाँदेखि बनाएर चाहिँ सफा तलसम्म चाहिँ लानु पर्यो।
एकदम है।
त्यति नै चाहिएको हो।
कति खुसी हुनुहुन्छ?
एकदमै खुसी नै छु। घरको छेउछाउ एकदम बाटोहरू फुटिरहेछ, त्यो पनि मेरो घर तलै हो।
यहाँदेखि तपाईँको बाटो घर कता पर्छ? अलिक मुनि पर्छ नि। एकदम खुसी हुनुहुन्छ। कसलाई धन्यवाद दिन चाहनुहुन्छ?
खुसी छु बाटो अब जसले बाटो लिएर हामीलाई यहाँनिर राम्रो गरेर बनाइदिन्छ उसकै लागि धन्यवाद।
धन्यवाद दिन चाहनुहुन्छ है। हजुरको नाम?
त्यही खोल्सा छ एउटा डरकोमा।
कति खुसी हुनुहुन्छ बाटो बनिँदा
खुसी त एकदम नै खुसी नि।
है?
मेरो नाम चाहिँ विमला राई।
ए खुसी हुनुहुन्छ।
हजुर, म त धेरै खुसी छु, हामीलाई जरुरत छ।
बहिनी कति खुसी हुनुहुन्छ? ए तपाईँको घर कता? यहाँ।
मेरो घर त यहीँ।
ए यहाँ है, यो घर।
हजुर हजुर,
ए एकदम खुसी हुनुहुन्छ। पहिला यो घर बनाउँदा निकै सामानहरू बोक्नु पऱ्यो होला है।
यो त सबै बोकेको हो।
बोके कहाँबाट बोक्नुभयो?
तल रोडदेखि नै।
रोडदेखि है। कति जस्तो खर्च लाग्यो होला अन्दाज गर्दा?
अन्दाज गर्दाखेरि त लिएको बराबरै बोक्दाखेरि पनि।
लिएको बराबर है। अब खुसी हुनुहुन्छ?
ल्याएको भन्दा बेसी लाग्छ नि,
लिएको भन्दा बेसी, लिएको भन्दा बेसी,
लिएको भन्दा बेसी लाग्छ नि हौ,
ल्याएको भन्दा बेसी लाग्छ नि, तलबाट बेसी।
लिएको भन्दा है मेन रोडबाट बोक्नु भएको है,
हजुर,
किनेको भन्दा चाहिँ बेसी लाग्छ।
किनेको भन्दा बेसी भयो।
हजुर,
अब यो बाटो आएपछि खुसी हुनुहुन्छ?
एकदम खुसी छु, यहीँबाट गाडीमा चढेर जान पाउँदा चाहिँ खुसी छु।
कस धन्यवाद कसलाई दिन चाहनुहुन्छ?
हजुर, धन्यवाद, सबैजनालाई धन्यवाद दिन्छु हो। खुसी छु। अब बिमार सिमार भयो भने नि हामीलाई सजिलो भयो रोड आएपछि होइन।
एकदमै खुसी हुनुहुन्छ। खुसी हुनुहुन्छ तपाईँ?
खुसी नै हौ।
एकदम खुसी हुनुहुन्छ। अब बोक्नु परेन है, घर छेउसम्म बाटो आइरहेको छ। विशेष यो बाटो आउँदा यहाँकाहरू धेरै खुसी छन्। यहाँ दाजु हुनुहुन्छ। दाजु कति खुसी हुनुहुन्छ घर छेउमा बाटो आयो?
म मात्रै कहाँ हो र, मेरो मृत भएको आमा बाउ पनि एकदमै खुसी हुनुहुन्छ।
आमा बाबाहरू त तपाईँ लाभा रोडबाटै पैदल हिँड्नुहुन्थ्यो है, पछाडि तपाईँको घर छेउमा आयो।
मृत भएका आमा बाउ पैदल हिँड्थ्यो, आइपुग्यो।
कसलाई धन्यवाद दिन चाहनुहुन्छ यसरी यो बाटो बनिरहेको छ?
अब कसलाई दिनु, जस्तो जुन प्रकारले हाम्रो गाउँ समाजको क्षेत्रीय पार्टीदेखि लिएर कतिजनाले यो कुरोलाई प्रस्ताव राख्यो होइन, प्रस्ताव राखेको अनुसारमा अहिले अन्तमा हाम्रो रतन थापाज्यूले त्यो प्रोग्रेस गरिदिएकोमा हामी धेरै धेरै धन्यवाद, एकदम खुसी।
हजुर खुसी हुनुहुन्छ। हजुरको नाम?
मेरो चन्द्रलाल राई।
सुन्नुहोस् न, बाटो आउँदा कति खुसी हुनुभयो?
बाटो आइ त गएको छैन, तर अब शिलान्यास भयो, राम्रो कुरो र यसलाई अब बनिनु पर्यो होइन।
हजुर हजुर।
अब यो यस्तो अब मुहुर्तमा अब को चाहिँ खुसी मान्दैन र, सबै एकदमै।
तपाईँहरू कति वर्ष पैदल हिँड्नुभयो होला मेन रोडदेखि यहाँ घरसम्म?
मेन रोडदेखि यहाँसम्म त अब अहिले म 72 पुग्दैछु, अब
झन्डै झन्डै 60 वर्ष नि हिँड्यो
60भन्दा अलिक बेसी पनि हजुर।
झन् है, बेसी है। खुसी हुनुहुन्छ यो बाटो बनिँदा?
खुसी, सबै गाउँवासीहरू जम्मै खुसी नै हुनुहुन्छ।
एकदम खुसी हुनुहुन्छ है। एकदम तपाईँ पनि खुसी हुनुहुन्छ। तपाईँको त अलिक मुनि पऱ्यो तब पनि र भए पनि यो बाटो बनिँदा तपाईँहरूलाई यो अप्पर राई गाउँमा आउनु सुविधा हुन्छ नि।
मेरो त निकै तल होइन, अप्पर राई गाउँमा आउँदा हामीलाई सुविधा पनि हुन्छ। प्रथम कुरो बाटो आइदिएकोले यहाँ माथि माथि हुने घरहरूलाई पनि धेरै मान्छेलाई धेरै धेरै सहज भयो।
यो अप्पर राईगाउँमा कति घर जस्तो होला मोटामोटी? धेरै छन्।
30
कति जस्तो घर होला अप्पर राईगाउँ?
32 घर जस्तो होला,
हजुर,
30 32 घर
32 घर जस्तो होला।
यो लोवर राईगाउँमा
लोवर राईगाउँमा त्यस्तै बराबरी जस्तै
है?
अलिक बेसी छ, अलिक बेसी।
एकदमै है। अप्पर राईगाउँमा अलिक बेसी है सर? मोटामोटी कति 30-35 घर सर?
24 घर होला।
24 घर है। कति खुसी हुनुहुन्छ तपाईँको घर छेउमा अब बाटो आयो, धेरै वर्ष तपाईँ पनि पैदल हिँड्नु, खुसी हुनुहुन्छ?
अब धेरै चाहिँ के, अब यो बाटो नबनी मर्ने रहेछ भन्ने थियो, अब बाटो आउनु त राम्रै हो,
बाटो आयो भने राम्रो है। बाटो आयो अब, तर चाँडै बनिन्छ भनेर उहाँले भनिराख्नु भएको छ है।
राम्रो नि बाटो आयो भने चाहिँ।
एकदम राम्रो है। विशेष यहाँ अप्पर राई गाउँको धेरै खुसी हुनुहुन्छ। उहाँहरू बाटो नआई मरिन्छ भन्ने उहाँहरूको सोच, तर अब उहाँहरूको बाटो आइसकेको छ। यहाँ पिकअप हामी देख्दैछौँ। धेरैसँग हामी कुराकानी गर्न चाहँदैनौँ, जसले पनि ल्याऊ उहाँलाई धन्यवाद दिन चाहन्छौँ। उहाँहरूलाई मैले कुराकानी गरेँ। विशेष यहाँ लैलाजी हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्छु। उहाँ पञ्चायतका मेम्बर हो। लैलाजी स्वागत छ। एकदम कति खुसी हुनुहुन्छ बाटो आयो,
म त हजुर धेरै खुसी छु।
गर्व लाग्दैन?
हजुर हजुर, हामी हजुर धेरै धेरै खुसी।
म पञ्चायत मेम्बर हुँदा बाटो आयो भनेर फेरि है, अब एकदमै खुसी हुनुहुन्छ।
अब हामी, म मात्रै होइन, गाउँले सबै खुसी हुनुहुन्छ।
कसलाई धन्यवाद दिन चाहनुहुन्छ?
यसमा म सभासद रतनज्यूलाई नै धन्यवाद दिन चाहन्छु, किनभने हामीबाट त सम्भव थिएन है, उहाँकै पलमा नै उहाँले नै कोसिस गर्नुभयो, उहाँकै पलमा यो सफल भयो।
हजुर,
उहाँलाई नै धन्यवाद दिन चाहन्छु म।
एकदम खुसी हुनुहुन्छ।
हजुर, एकदम खुसी छु।
लैलाजी, कति महिनामा बनिन्छन्? अब त पानी पनि पर्दैछन्, मोटामोटी कतिमा कम्प्लिट हुन्छ जस्तो लाग्छ?
हजुर, अघि नै सभासदज्यूले भन्नु भइहाल्यो, 6-7 महिनामा चाहिँ कम्प्लिट हुन्छ भनेर उहाँकै कुरालाई नै अब सहमत।
6-7 महिनाभन्दा छिटो पनि पुरा हुन सक्छन्।
हजुर हजुर
गाउँको लागि एनओसी तपाईँहरूको त एउटा बगानबाट लिइसक्नु भएको होला है, अब यसमा केही प्रब्लमहरू छैन, असुविधा के छ?
हजुर हजुर, त्यस्तो केही हुँदैन। हजुर हजुर।
लैलाजी, च्यानल हेर्नेहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँको गाउँमा बाटो आएको छ।
च्यानलहरू हेर्नेहरूलाई अब हामी जस्तै अब उनीहरू पनि एकता भएर हिँड्नुहोस् होइन, आफ्नो गाउँ डेभलप गर्नुको लागि त्यही भन्न चाहन्छु म।
विशेष यो उहाँले भन्दै यो तल्लो घर म देखाउँछु, यो घर बनाउँदा जति उहाँले सामानको रेट थियो त्योभन्दा बेसी सायद बोक्नको लाई खर्च आएको छ भनेर भन्नुहुन्छ। र विशेष हेर्नुहोस्, यस्तो ठाउँमा उहाँले घर बनाउनु भएको छ, एउटा अझै डल्लै घर बनिने उहाँहरूको खर्च भएको छ। र मैले सबैसँग म यो गाउँकोहरू कुराकानी गर्न सक्दिनँ, तर यस ठाउँमा बाटो आएको छ, आज शिलान्यास भएको छ। अब कति दिनमा बाटो बनिन्छ, बाटो पुरा भएपछि म तपाईँहरूलाई यस ठाउँबाट जानकारी आयो भनेदेखि म तपाईँहरूलाई यो बाटोको पुरा भएको बाटो म तपाईँहरूलाई देखाउने छु। र विशेष यो तपाईँहरूलाई यो कतिको बाटो रहेछन् भन्ने कुरो तपाईँहरूलाई म देखाउँछु। 83,73,609 रुपियाँ। अघि गोपाल सरले आफ्नो विचार राख्दा भन्नुहुँदै थियो 609 रुपियाँ बाहेक 83,73,000को बाटो बनिन्छ भन्ने उहाँले भनिराख्नु भएको छ। र विशेष मैले यो गाउँकाहरूसँग कुराकानी गरेँ र अप्पर राईगाउँका जति पनि हुनुहुन्छ उहाँलाई हामी शुभकामना र म बधाई दिँदै अहिलेलाई भने म हजुरहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।